गत भदौ 23 र 24 गते जेनजी समूहको आन्दोलनका क्रममा थुप्रै सरकारी कार्यालयहरू आगजनी र तोडफोडबाट ध्वस्त भए। प्रहरी, स्थानीय तह र प्रदेश अन्तर्गत बाहेक संघ अन्तर्गत 435 सरकारी संरचनामा क्षति भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रारम्भिक तथ्याङ्क छ। यसमा अदालत, मन्त्रालय, संसद भवन, मन्त्री निवास, प्रधानमन्त्री निवास र राष्ट्रपति निवास समेत समावेश छन्। सरकारी कार्यालय नै ध्वस्त भएर दैनिक काम कारबाही नै प्रभावित भएपछि सरकारले नागरिकको सहभागितामा पुनर्निर्माण सुरु गरेको छ। जेनजी युवा आन्दोलनको क्रममा भएको क्षतिको आकलन र पुनर्निर्माण गर्ने उद्देश्यले यही असोज 5 गतेको मन्त्री परिषदको बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएसँगै पुनर्निर्माण सुरु भएको छ। अर्थमन्त्रीको अध्यक्षतामा गठित समितिले स्वीकृति आदेश अनुसार सरकारले ध्वस्त भएका सरकारी कार्यालय पुनर्निर्माणका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोषको स्थापना समेत गरेको छ। भौतिक पूर्वाधार पुनर्निर्माण कोषबाट क्षतिग्रस्त सरकारी भवन पुनर्निर्माण गर्न सहज हुने सरकारले विश्वास लिएको छ। सरकारले जेनजी आन्दोलनका क्रममा क्षति भएका भौतिक संरचनाको पुनर्निर्माणका लागि कोष मार्फत आर्थिक योगदान गर्न आह्वान समेत गरेको छ।
आन्दोलनका क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठुलो क्षति भएको छ। यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ। उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नामको समिति गठन गरेको छ।
नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले पुनर्निर्माण कोषमा योगदान गर्न सक्ने सरकारको भनाइ छ। यसबाहेक नागरिकले पनि भौतिक पूर्वाधार पुनर्निर्माणमा श्रमदान गर्न सक्नेछन्, जसलाई सरकारले आगजनीबाट ध्वस्त सरकारी कार्यालय पुनर्निर्माणमा नागरिकको प्रत्यक्ष सहभागिता भनेको छ। ग्लोवल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।